नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। साप्ताहिक रूपमा प्रसारण हुने प्रदेश नम्बर 1 डायरी लिएर हामी यही समयमा उपस्थित हुने गर्छौं। प्रदेश डायरी 1 नम्बर प्रदेश सरकारले यस क्षेत्रमा गरेका कामहरूको फेहरिस्त बताउने मञ्च हो, जहाँ सरकारको कामलाई अझ प्रभावकारी बनाउन यस भेगका नागरिकको प्रतिक्रिया र गुनासाहरूलाई पनि समावेश गर्ने गरेका छौं। खास गरी डायरी अन्तर्गत प्रदेश 1मा भएका राजनीतिक, सांस्कृतिक, आर्थिक, पर्यटन लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 का गतिविधिहरूलाई पनि कार्यक्रमको विषयका रूपमा प्रस्तुत गर्दै आएका छौं। आज पनि यही सेरोफेरोमा रहेर विभिन्न जिल्लाका सामग्रीहरूलाई कार्यक्रममा समावेश गरेका छौं। सुरुमा आजको कार्यक्रमका विषयवस्तुहरू। कोरोनाको उपचार खोज्ने भन्दा रोकथाम र नियन्त्रणमा अघि बढ्न चिकित्सकहरूले प्रदेश र स्थानीय सरकारलाई आग्रह गरेका छन्। सक्रिय संक्रमितको संख्या बढ्दै गए उपचारमा खटिने स्वास्थ्यकर्मीको अभाव हुने भएकाले भीडभाड हुने जुनसुकै कार्यहरूमा पूर्ण रूपमा रोक लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सुरुमा मोरङबाट मोहन मानन्दले पठाएको यो सामग्री।
भिडभाड नगर्न र स्वास्थ्य सतर्कता अपनाउन यसरी सूचना जारी भइरहँदा विराटनगरका सर्वसाधारणलाई न त चासो छ न त चिन्ता नै। कोरोना संक्रमण फैलिने दर बढ्दै गएकाले भिडभाड हुने कुनै पनि काम नगर्न प्रदेश र स्थानीय सरकारले विभिन्न माध्यमबाट सजग गराइरहेको छ। तर सर्वसाधारणले सजगता नअपनाउँदा प्रदेश नम्बर 1 मा कोरोना संक्रमणका कारण मृत्युहरूको संख्या कार्तिक 28 गतेसम्म 270 जना पुगेको छ। त्यसमा पनि सबैभन्दा बढी मोरङमा 96 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय कोरोना उपचारका लागि विभिन्न तयारीहरू गरिँदै आएको छ। तर चिकित्सकहरू कोरोना उपचारमा भन्दा रोकथाम र नियन्त्रणमा जोड दिन आग्रह गर्दछन्। विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देल कोरोनाका सक्रिय संक्रमितहरूको संख्या बढ्दै गए उपचार गर्ने स्वास्थ्य कर्मीको अभाव हुने बताउनुहुन्छ।
यदि हामीले चाहिँ रोकथाम र नियन्त्रणमा बढी जोड गरेनौँ र उपचारको लागि मात्र पछि लाग्यौँ भने हामीसँग जति पनि स्वास्थ्यकर्मीहरूको नम्बर छ त्यो चाहिँ एकदमै एकदमै अपर्याप्त हुन्छ। एकातिर चाहिँ हामी मतलब उपचारमा बढी खट्ने भनेर हामी एचडियु बेड बनाउने, आइसियु थप्ने, भेन्टिलेटर थप्ने भनेर लागि पर्नु भएको छ सबैजना। एकातिर केस चाहिँ हाम्रो चाहिँ भनौँ न सोसियल डिस्टेन्सिङ मेन्टेन नहुनाको कारणले दिन प्रतिदिन केसहरूको नम्बर झन् झन् धेरै बढ्दैछ होइन।
कोरोना रोकथाम र नियन्त्रणका लागि भिडभाड हुने सबै कार्यहरू रोक्न प्रदेश सरकार र स्थानीय प्रशासन लाग्नुपर्ने चिकित्सकहरूको सुझाव छ। चाडपर्वका कारण कोरोना संक्रमितहरूको संख्या अत्यधिक बढ्न सक्ने भएकाले बेलैमा सचेत हुन डाक्टर दीपक सिग्देलले आग्रह गर्नुभयो।
रोकथाम र नियन्त्रणको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा त जहिले पनि यो सुरुदेखि नै भन्ने कुरा नै हो, सोसियल डिस्टेन्सिङ नै हो। सोसियल डिस्टेन्सिङ भन्ने बित्तिकै चाहिँ हामीले भिडभाड नगर्ने भन्ने कुरा छ। अब झन् विशेष गरी हामीले यो अस्तिको दसैँ पछिको चाहिँ 81 हाम्रो दसैँ पर्वपछि 81 चाहिँ झन् नम्बरमा वृद्धि आयो, त्यो पनि एउटा चाहिँ एकदम ज्वलन्त उदाहरण हो। यदि त्यसबाट पनि हामीले पाठ नसिक्ने हो भने अब आउने अरू चाडबाड दीपावलीमा, छठमा पनि हामीले चाहिँ यदि सोसल डिस्टेन्स मेन्टेन नगर्ने, भिडभाड नगर्ने, धेरै मान्छे जमघट नगर्ने हो भने यो नम्बर अझ बढ्न सक्छ र त्यो नम्बर बढ्ने बित्तिकै अझ योभन्दा भयावह स्थिति हुन सक्छ।
संक्रमित मध्ये करिब 20%लाई अस्पतालको उपचार आवश्यक पर्दछ। यसमध्ये पनि 5%लाई आइसियु र भेन्टिलेटर आवश्यक पर्ने चिकित्सकहरू बताउँछन्। प्रदेश नम्बर 1 मा 87वटा आइसियु बेड छ भने 30वटा मात्र भेन्टिलेटर रहेको छ। तर सक्रिय संक्रमितको संख्या कार्तिक 28 गतेसम्म बढेर 6010 जना पुगेको छ। त्यसैले कोरोना उपचारभन्दा रोकथाम र नियन्त्रण नै अहिलेको आवश्यकता भएको चिकित्सकहरूको भनाइ छ। मोहन मानन्दर, प्रदेश डायरी, प्रदेश नम्बर 1, विराटनगर।
मोरङको यो प्रसङ्गपछि अब लागौं इलामको गुगल डाँडातिर। इलामको सन्दकपुर, अन्तु डाँडा, झन्डी डाँडा जस्तै सूर्योदय दृश्यावलोकनको लागि पछिल्लो समय रोङ गाउँपालिका वडा नम्बर 3 मा रहेको गुगल डाँडाले निकै चर्चा पाउन थालेको छ। सूर्योदयको दृश्यावलोकनका साथै हिमाल तराईका फाँटहरू देख्न सकिने यो डाँडालाई पर्यटनको नयाँ गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकारले पहल गरिदिनुपर्ने स्थानीयको माग रहेको छ। इलामबाट विजय शेखर भट्टराईले तयार पारेको यो सामग्री अबको पालोमा।
रोङ गाउँपालिकाले सूर्योदय दृश्यावलोकनका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरेको छ। 1825 मिटर उचाइमा रहेको वडा नम्बर 3 को भूमापन केन्द्र रहेको गुगल डाँडाबाट सूर्योदयका साथै हिमाल पहाड तराईको दृश्यावलोकन गर्न सकिने गाउँपालिका अध्यक्ष शमशेर राई बताउनुहुन्छ। यहाँ घाम हेर्नेको भिड जम्मा हुन थालेको छ।
यो चाहिँ पोइन्ट चाहिँ सबैभन्दा अग्लो पोइन्ट हो र यो पोइन्टहरूलाई हामीले रोङ गाउँपालिकाको प्रोग्राममा चाहिँ हामीले केन्द्र सरकारसँग प्रस्ताव गरेर साइक्लिङ रुटमा यो अग्ला तिनवटा यो भ्यू पोइन्टहरूलाई चाहिँ जोड्ने तयारी गरेका छौँ। जुन।
कन्याम चिया बगान र सानो पाथिभरा मन्दिरको बीच भागमा रहेको डाँडाबाट कञ्चनजङ्घा लगायतका हिमशृङ्खला अवलोकन गर्न सकिन्छ। कन्याम चियाबारीमाथि हिमालको दृश्यले मनै लोभ्याउने आकर्षण थपेको छ। झापा लगायत भारतका समेत विभिन्न सहरको दृश्य हेर्न सकिन्छ।
यो सूर्योदयको एकदम रमणीय अवलोकन गर्ने स्थानको रूपमा फेला परेको छ, भर्खरै फेला परेको छ र अन्य धेरै पर्यटकीय स्थलहरूलाई जोडेर सँगसँगै जोडेर चाहिँ एकीकृत रूपमा चाहिँ ग्रामीण पर्यटन प्रवर्धनका लागि गाउँपालिकाले कार्यक्रम तर्जुमा गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
मेची लोकमार्गको नजिकै रहेको गुगल डाँडासम्म पदमार्ग निर्माणमा गाउँपालिका जुटेको छ। नजिकै रहेका कन्याम चियाबारीका साथै हाँसपोखरी, पाथिभरा देवीको मन्दिर क्षेत्र समेटेर नयाँ गन्तव्यको रूपमा गुगल डाँडालाई विकास गर्न सकिने सम्भावना रहेको छ। विजयशेखर भट्टराई, प्रदेश डायरी, प्रदेश नं. 1, इलाम।
इलामको गुगल डाँडाको यो प्रसङ्गपछि अब पालो भएको छ एकैछिन विश्रामको, त्यसपछि बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
छोटो विश्रामपछि पुनः स्वागत छ प्रदेश नम्बर 1 डायरीमा। अब लागौं धनकुटातिर। प्रदेश 1कै प्रमुख पर्यटकीय क्षेत्र भेडेटारमा स्काईवाक निर्माण गरिने भएको छ। प्रदेश सरकारको अगुवाई तथा निजी क्षेत्रको लगानीमा भेडेटारमा स्काईवाक निर्माण हुने भएपछि स्थानीय समेत उत्साहित भएका छन्। धनकुटाबाट ईश्वर थापाको यो रिपोर्ट।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरणबीच भेडेटार स्काइवक परियोजना निर्माण तथा सञ्चालनबारे समझदारी पत्रमा हस्ताक्षर भएपछि भेडेटारमा स्काइवक निर्माण हुने भएको हो। भेडेटारको पूर्वाधार विकासका लागि Bonders amusement parks and attraction प्राली बुढीगङ्गा मोरङले स्काइवक निर्माण गर्ने भएको छ। भेडेटारको चार्ल्स भ्यू टावरमा निर्माण हुने स्काइवक दक्षिण एसियाकै पहिलो साहसिक पर्यटकीय परियोजना हुने र स्काइवक निर्माण भएपछि पर्यटकीय गतिविधि बढ्ने होटल एसोसिएसन भेडेटारका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो।
यो स्काई वक सिसामा हिँड्ने चाहिँ एउटा साहसिक त्यो पनि पर्यटन नै पर्छ, साहसिक भनौँ न खेल जस्तै नै हो त्यो पनि। जहाँसम्म लाग्छ यो यसले चाहिँ नि गति मतलब यसले चाहिँ काम भयो भने अथवा यो बन्यो भने चाहिँ नि भेडेटारमा अर्को आकर्षण बढ्नेछ र यसको चाहिँ नि भनौँ न यसले चाहिँ नि अरू पर्यटकहरूलाई चाहिँ तान्न कोसिस गर्नेछौँ, अन्य पर्यटकहरू आउने चाहिँ नि अब फ्लो बढ्नेछ भन्ने हामीलाई लाग्छ।
स्काइवक निर्माणका लागि साँगुरीगढी गाउँपालिकाले चार्ल्स भ्यू टावरको उत्तरतर्फ चर्चेको र धरान उपमहानगरपालिकाले दक्षिणतर्फ चर्चेको आवश्यक जग्गा प्रालीलाई लिजमा उपलब्ध गराउने भएका छन्।
परियोजनालाई आवश्यक नक्सा, वातावरणीय प्रभाव मूल्याङ्कनसहित अन्य विषयमा प्रदेश लगानी प्राधिकरणको अगुवाई हुने भएको छ। लिजको समय अवधि, निर्माण तथा सञ्चालनको ढाँचा लगायत विषयमा परियोजना सञ्चालनपछि परियोजनाको रोहबरमा टुङ्ग्याउने समझदारी पत्रमा उल्लेख छ। स्काइवक प्रदेश सरकारको अगुवाईमा निजी क्षेत्रको 20 करोड बढी लागतमा निर्माण हुने साँगुरीगढी गाउँपालिकाका अध्यक्ष कुमारजङ याख्खाले जानकारी दिनुभयो।
प्रदेश सरकारको अगुवाईमा एउटा प्राधिकरण बनेको छ। 20 करोडको लागतमा यहाँ एउटा स्काई वाक बन्दैछ। यो चार्ल्स पोइन्टमा 20 करोड मिनिमम बजेट हो, त्यो बढेर 30 करोड पनि पुग्न सक्छ। प्रदेश सरकारको अगुवाईमा।
चीनमा प्रख्यात रहेको स्काइवक नेपालका लागि भने नयाँ हो। भेडेटारमा स्काइवक निर्माण हुने भएपछि पर्यटन व्यवसायी उत्साहित बनेका छन्। ईश्वर थापा, प्रदेश डायरी, प्रदेश नम्बर 1, धनकुटा।
धनकुटापछि अब लागौं झापातिर। झापाको मेचीनगर नगरपालिकाको दुर्गम क्षेत्र मानिने वडा नम्बर 1 को कृष्णथुम्की पछिल्लो समय पर्यटकीय स्थल बन्दै गएको छ। इलामको सीमा क्षेत्रमा रहेको निन्दा जिर्मले लगायतका क्षेत्रमा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा प्रदेश सरकारले चासो दिएसँगै पर्यटक समेत बढ्न थालेका छन्। झापाबाट विकेश लामाले पठाएको यो सामग्री अबको पालोमा।
झापा भन्नसाथ धेरैले समथर तराई भूभाग सम्झन्छन्, तर झापामा पनि उच्च डाँडा र चुरे पहाडहरू पर्दछन्। तिनै उच्च चुरे भूभाग रहेको स्थानमध्ये निकै दुर्गम क्षेत्र मानिएको मेची नगर नगरपालिका वडा नम्बर 1 क्षेत्रमा रहेको कृष्ण थुम्की र आसपासका झरनाले पर्यटकलाई निकै आकर्षण गर्न थालेको सो वडाका अध्यक्ष पासाङ तामाङले बताउनुभयो।
पर्यटन नै साँच्चै नै फस्टाउँछ कि जस्तो एउटा भान हुने गरेको त्यस्तो दोहोरो लता मान्छेको चल्यो यो कोभिडको बेलामा पनि। भनेपछि त्यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ भोलि त्यो कृष्ण थुम्की तलतिर त्यो सँगसँगै अर्को किराँत यायोखाको मन्दिर पनि छ।
सडकको अभावमा मानिसहरू झट्ट पुग्न नसक्ने सो क्षेत्रमा पछिल्लो समय मेची कोरिडोर निर्माणले मानिसको आवतजातमा सहयोग पुगेपछि भारत र पूर्वी नेपालका पर्यटकहरू आउने गरेका छन्। स्थानीय तहसँगै प्रदेश सरकारले समेत विकासका लागि बजेट सहयोग गर्न थालेपछि सो क्षेत्रको विकासले तीव्रता पाएको कृष्ण थुम्की विकास समितिका अध्यक्ष हिम्मत छेत्रीले बताउनुभयो।
अलिकति त्यो मन्दिरलाई पनि व्यवस्थापन गरेको छ भने यता नगरसँग संयोजन गरेर नगरले 3 लाख रुपियाँ छुट्याएको थियो, त्यसले एउटा डिपिआर जस्तो एउटा तयार गरेको छ 4 करोड 20 लाखको। त्यस अन्तर्गत अहिले पूर्वाधार विकास भनेर प्रदेशको पर्यटन मन्त्रालय अन्तर्गत 20 लाख रुपियाँ हालिदिएको पनि छ।
पौराणिक कालमा कृष्ण भगवानले पाइला टेकेको किंवदन्ती रहेको कृष्ण थुम्कीमा भगवानसँग गरेको भाकल पूरा हुने विश्वास गरिएको छ। भीमसेन एक कृष्ण थुम्की सामुदायिक वन क्षेत्रको झण्डै 10 हेक्टर क्षेत्रमा रहेको थुम्कीमा बौद्ध गुम्बा, मठ मन्दिर र पुराना विभिन्न आकृतिका ढुङ्गाहरू राखिएका छन्। सडक र पर्यटकीय पूर्वाधारको निर्माणले पर्यटक समेत बढेका छन्।
अहिले चाहिँ अलिक बनिएको, मान्छेहरू आइरहेछन्। अब बाटोहरू पनि बनिँदैछ, पहिलाको भन्दा चाहिँ सिँढीहरू पनि बनिँदैछ।
इलामको रोङ र सूर्योदय पालिका प्रवेशको छोटो पैदल मार्ग र झोलुङ्गे पुल निर्माणले मेची कोरिडोरमा यातायात समेत चल्न थालेको छ। वर्षौंदेखि पिछाडिएको स्थान संघीयता आएसँगै विभिन्न पूर्वाधार र विकासका कार्यले प्राथमिकता पाएको स्थानीयको भनाइ छ। डिकेश लामा, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
झापाको यो प्रसङ्गपछि लागौं मोरङमा बनेको नमुना बस्तीतिर, जहाँका घरमा चर्पी नै छैन। अनुमान गर्नुहोस्, त्यहाँ बस्नेहरू शौच गर्न कहाँ जालान्। खुला दिशामुक्त घोषित मोरङको ग्रामथान गाउँपालिकामा सरकारको लगानीमा चर्पीविहीन घरहरू निर्माण गरेर विपन्न परिवारलाई हस्तान्तरण गरिएको छ। हतार हतारमा प्रति घर करिब 10 लाख रुपैयाँ लागतमा निर्माण गरेर हस्तान्तरण गरिएकाले छानबिनका लागि स्थानीयले प्रदेश सरकारसँग आग्रह गरेका छन्। हेरौँ मोरङबाट मोहन मानन्दरले पठाएको यो सामग्री।
मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 7 मा निर्माण गरिएको एकीकृत नमुना बस्तीका घरहरू सुविधाविहीन भएको विपन्न परिवारहरूले गुनासो गरेका छन्। स्थानीय पूर्वाधार विकास कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम र ग्रामथान गाउँपालिकाको लगानीमा निर्माण गरिएको घरहरूमा न त चर्पी छ न बिजुलीको व्यवस्था नै गरिएको छ। यसले गर्दा घर पाएका विपन्न परिवारहरूले खुला ठाउँमा शौच गर्नुपर्ने बाध्यता आइपरेको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सङ्घीय सांसद अमनलाल मोदीको कोषबाट 1 करोड 19 लाख, ग्रामथान गाउँपालिकाको 1 करोड 17 लाख र तराई मधेस समृद्धि कार्यक्रमबाट 67 लाख 9 हजार गरी 3 करोड 4 लाख 41 हजार रुपियाँमा एकीकृत नमुना बस्ती निर्माण गरिएको हो। ग्रामथान गाउँपालिकाका अध्यक्ष शिवनारायण माझीले हतार हतारमा निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्ने भएकाले अधुरो घर दिइएको बताउनुभयो।
खुल्ला दिशामुक्त क्षेत्र त हो। अब तत्काल उहाँहरू चाहिँ हतार गर्नुभयो, अब हतारले कारणले गर्दा हामीहरूले काम गर्न सकेनौँ भन्नु पर्यो, बुझ्नु पर्यो।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमबीच 34वटा घरहरू सम्बन्धित विपन्न परिवारलाई हस्तान्तरण गर्नुभयो। खुला दिशामुक्त गाउँपालिकामा नै चर्पी नभएको घरहरू हतार हतारमा निर्माण गरेर विपन्न परिवारलाई हस्तान्तरण गरिएको र घरहरू कमसल र सुविधाविहीन भएकाले छानबिनका लागि स्थानीयले प्रदेश सरकारलाई आग्रह गरेका छन्। मोहन मानन्धर, प्रदेश डायरी, प्रदेश नम्बर 1, विराटनगर।
मोरङको चर्पी नभएका घरहरूको प्रसङ्गपछि अब पालो भएको छ एकैछिन विश्रामको, त्यसपछि बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
छोटो विश्रामपछि पुनः स्वागत छ प्रदेश नम्बर 1 डायरीमा। अब लागौं पाँचथरतिर। पाँचथरका विभिन्न गाउँपालिकाका विपन्न, दलित र माझी परिवारले अझैसम्म पनि घर पाउन सकेका छैनन्। जनता आवास कार्यक्रमले 3,32,000 रुपैयाँमा घर बनाइदिने भने पनि घर निर्माणमा ढिलाइ हुँदा 115 विपन्न परिवार निराश भएका छन्। पाँचथरबाट विजय बदलावतीको यो रिपोर्ट।
आफ्नो स्वामित्वमा घर जग्गा नभएका र जग्गा भएर पनि घर बनाई बस्न नसक्ने माझी परिवारलाई जनता आवास कार्यक्रमले खुसी थपिदिए पनि समस्यापूर्ण घरमै बस्नु परेको छ। जोखिम घरमा खरको छाना छाउन नसकेका माझीलाई जनता आवास भवन सुरु गरेको 1.5 वर्ष बितिसक्दा पनि जोखिम घरमा बस्नु परेको हो। कोरोना महामारीले निर्माणमा बाधा पुगेपछि नयाँ घरमा चाँडै बस्ने इच्छा भने पूरा हुन नसकेको पाँचथर जिल्लाको तमोर नदी आसपास बसोबास माझीहरूको भनाइ छ।
बनिसके त अब ठिक हुन्थ्यो, अब बनाउँदा बनाउँदा यत्रो दिन भइसक्यो, पोहोरदेखि थालेको, अब 77 पनि लागिसक्यो।
ठिकै लाग्छ मान्छे, अहिलेसम्म बनिसकेको छैन। खै अब माथिबाटै अब दाइहरूले बनाउनुहुन्छ बिस्तारै होला।
फिदिम नगरपालिका वडा नम्बर 4 का विपन्न 5 माझीको घर निर्माण पूरा हुन सकेन। हिल्याङ गाउँपालिकाको वडा नम्बर 7 मा गरी 12 माझी परिवारको घर निर्माण सम्पन्न नहुनुको धेरै कारण रहेको वडा अध्यक्ष प्रकाश गुरुङले बताउनुभयो।
अनि उनीहरूको अलिकति अब आर्थिक अवस्थाले गर्दा पनि त्यो घरमा चाहिँ अब अन्य मेन्टेनेन्स गर्ने पैसा चाहिँ हुँदैन। अब टिन लाग्छ, घर एउटा उभिन्छ, तर अन्य काम चाहिँ उसको भित्री सजावटको कुराहरू, अन्य डेनपेनका कुराहरू, त्यस्ता पैसा चाहिँ नपुगेपछि उसले सर्ने अवस्था चाहिँ अलि नहुँदो रहेछ। मैले त्यो एकदम व्यवहारिक हिसाबमा देखेँ।
पाँचथर जिल्लामा 115 सुकुम्बासी विपन्न दलित तथा माझी परिवारलाई प्रदेश सरकारको सहयोगमा शहरी विकास तथा भवन डिभिजन मार्फत घर बनाइदिएको हो। जनता आवास अन्तर्गत फिदिम नगरपालिकामा 28, फाल्गुनन्द र कुम्मायकमा 16-16 घर, फालेलुङमा 13 घर छन्। हिल्याङ, तुम्बेवा र मिक्लाजुङ गाउँपालिकामा 11-11 घर र याङरक गाउँपालिकामा 5 घर पनि कोरोना महामारीले पूरा हुन नसकेको जनाएका छन्। विजय बदलावती, प्रदेश डायरी, प्रदेश नम्बर 1, पाँचथर।
झापाको कोछनाकबल गाउँपालिकामा निर्माणाधीन अधिकांश खानेपानी योजनाहरू पर्याप्त बजेटको अभावमा रोकिएका छन्। प्रदेश सरकारबाट आवश्यक बजेट विनियोजन नहुँदा खानेपानी योजनाहरू अधुरो भएको उपभोक्ता समितिहरूले जनाएका छन्। झापाबाट भीम नेम्बाङले तयार पारेको यो सामग्री अबको पालोमा।
झापाको कचनकवल गाउँपालिका वडा नम्बर 1 घेराबारीमा 2,25,000 लिटर क्षमताको खानेपानी ओभरहेड ट्याङ्की र फिल्टर जडान भए पनि पाइपलाइन विस्तार नहुँदा स्थानीय उपभोक्ताहरू शुद्ध खानेपानीबाट वञ्चित भएका छन्। 10,000 उपभोक्ताहरूलाई लक्षित गरी दुईवटा ओभरहेड ट्याङ्की निर्माण थालिएको घेराबारी खानेपानी योजना प्रदेश सरकारको 13 करोडको लागतमा निर्माण भइरहेको हो। खानेपानी सञ्चालनमा ढिलाइ भएपछि कार्यालय भवन मकै थन्काउने गोदामघर भएको छ भने कुटी स्थित अर्को पानी ट्याङ्की स्थल गौचरणमा परिणत भएको छ। बजेट अभावमा पाइपलाइन विस्तारमा ढिलाइ भएको घेराबारी खानेपानीका अध्यक्ष अम्बर लिम्बूको भनाइ छ।
60-70% काम हामीहरूको क्लियर भइसकेको छ। अब यसमा चाहिँ नि अब जनताहरूको माग पनि बढिरहेछ। अब यसमा चाहिँ नि बजेटको अभावले गर्दा त्यही हुनु गएको हो।
यस क्षेत्रका उपभोक्ताहरूले वर्षौंदेखि खानेपानीको माग गरे पनि पाइप विस्तार नहुँदा ट्युबवेलको आइरनयुक्त पानी पिउन बाध्य छन्।
छिटो स्वच्छ पानी चाहियो, तर हामी स्वच्छ पानी नभएर यो ट्युबवेलको पानी खाइरहेका छौँ अहिले।
स्कुले केटाकेटीको कपडा पनि सेतो पनि रातै हुन्छ। त्यो एरियाको पानी हाम्रो कलको पानी छैन राम्रो। राम्रो पानी धाराबाट पानी खानु पाऊँ, पिउनु पाऊँ हामी।
खानेपानी छैन यहाँको। अब हाम्रो त यहाँ छ, अरू ठाउँमा बनेछ, यहाँ छैन बनेको।
कचनकवल गाउँपालिकामा शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले प्रदेश सरकारको 71 करोडको बजेटबाट पालिका क्षेत्रमा 7वटा खानेपानी योजनाको पूर्वाधार निर्माण भइरहेको, तर बजेटको अभावमा अधिकांश योजनाहरू अलपत्र अवस्थामा रहेका छन्। झापाको सबै पालिकाहरूमा आइरनयुक्त पानी भएकाले फिल्टर प्लान्ट सहितको योजनाहरू निर्माण सुरु गरिएको भए पनि बजेटको अभाव रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय झापाका प्रमुख धर्मेन्द्र कुमार केसरीले जानकारी दिनुभयो।
अब एकैचोटि धेरै बजेट भयो भने त हामीले पोहोर नै अब त्यहाँनिर पाइपलाइन साइपलाइनको कार्य सम्पन्न गरेर सञ्चालन, आयोजना सञ्चालन गर्न भ्याउँथे, तर त्यही बजेट अलिकति बजेटको हाम्रो कन्स्ट्रेन्ट छ त्यो।
भीम नेम्बाङ, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
प्रदेश नम्बर 1 डायरी अहिलेलाई सकियो। प्रदेश डायरीका बारेमा कुनै जिज्ञासा र सल्लाह भए टेलिभिजन स्क्रिनमा देखिएको ठेगानामा खबर गर्न सक्नुहुनेछ। तपाई बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रा च्यानलहरू हेर्नका लागि www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका 5वटा च्यानलहरू हेर्न सक्नुहुनेछ। यो प्रदेश नम्बर 1 डायरी एनटिभी र एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, अर्को साता अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार।